सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। नेपाल पछिल्लो समय पुष्प खेतीमा आत्मनिर्भर बन्दै पुष्प व्यवसायमा कुल 8 अर्ब बढीको लगानी, 53,500 बढीलाई रोजगारीको अवसर। काम नगरी वर्षौंदेखि अलपत्र पारिएका रुग्ण सडक आयोजनाहरूको ठेक्का तोड्ने काम तीव्र, सडक अन्तर्गत 258वटा ठेक्का रुग्ण। कारागार, विमानस्थल, अदालत सहित देशका 62 ठाउँमा नेपाली सेनाको सुरक्षा तैनात, जनधनको सुरक्षा र राष्ट्रिय एकता प्राथमिकतामा। चालु आर्थिक वर्षको 3 महिना बित्दा समेत 43वटा पालिकाले बजेट ल्याउन सकेनन्, राजनैतिक सहमति हुन नसक्दा बजेट प्रस्तुतिमा ढिलाइ। र डिजिटल कर्णालीका रूपमा विकास गर्न प्रदेशका ग्रामीण भेगमा सञ्चार सेवाको विस्तार गरिँदै डोल्पा र हुम्लामा यही वर्ष 4G सेवा सञ्चालनको तयारी। समाचार अब विस्तारमा। तिहारको चहलपहल सुरु भएसँगै फूल किनबेच पनि बढेको छ। फूल र रङको पर्वका रूपमा रहेको तिहार नजिकै गर्दा फूलको किनबेच बढेको हो। पूजाआजादेखि विवाह, स्वागत, विदाईदेखि मृत्युपछि समेत प्रयोग हुने फूल खेतीमा पछिल्लो समय नेपाल आत्मनिर्भर हुँदै गएको छ। नेपालमा 2011 सालदेखि सामान्य रूपमा फूल खेती हुँदै आए पनि 2050 सालको दशकपछि भने यसले व्यावसायिक रूप धारण गरेको हो। पछिल्लो एक दशक यता नेपालमा फूलको व्यावसायिक खेती गर्नेको संख्या बढ्दै गएको छ। तिहारमा काठमाडौँ उपत्यकाभित्र मात्रै 40 लाखभन्दा बढी माला बिक्री हुने गरेको नेपाल फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष राजेश भक्त श्रेष्ठले बताउनु भएको छ। बढ्दो सहरीकरणको विकास तथा विस्तारसँगै सातै प्रदेशका मुख्य सहर तथा देशका 52 जिल्लामा पुष्प खेती भइरहेको अध्यक्ष श्रेष्ठको भनाइ छ। देशभरका झण्डै 270 हेक्टर क्षेत्रफलमा पुष्प खेती गरिएको छ। पुष्प व्यवसायमा 8 अर्ब 83 करोड भन्दा धेरै लगानी रहेको र 53,500 व्यक्तिलाई रोजगारी प्रदान गरिएको अध्यक्ष श्रेष्ठले बताउनुभयो। पुष्प व्यवसायको माग र आपूर्तिमा वार्षिक वृद्धि दर 10% भन्दा धेरै रहेको छ। नेपालमा उत्पादन हुने फूल Japan, Hong Kong, America, Australia, Qatar, Canada, UAE लगायतका देशहरूमा निर्यात हुँदै आएको एसोसिएसनले जनाएको छ। जिल्ला प्रशासन कार्यालय पाल्पाले तिहार लक्षित सुरक्षा योजना सार्वजनिक गरेको छ। कार्यालयले एक सूचना जारी गर्दै तिहारमा झिलिमिली र उज्यालो बनाउने नाममा बलियो इलेक्ट्रोनिक बत्ती, मैनबत्ती, पाला लगायतबाट दीप प्रज्वलन गर्दा जोखिम बढ्ने भन्दै सचेत रहन आग्रह गरेको हो। पाल्पाका सहायक प्रमुख जिल्ला अधिकारी ऋषिराम सुवेदीद्वारा हस्ताक्षरित सूचनामा प्रज्वलनशील सामग्रीको प्रयोग नगर्न र जुवातास खेल्न खेलाउन नपाइने उल्लेख गरिएको छ। तिहारमा खेलिने देउसी भैलो सहितको नाचगान बिहान 7 देखि राति 10 बजेसम्म मात्र खेल्न आग्रह गरिएको छ। नियम विपरीत गरेको पाइए प्रचलित कानुन अनुसार कारवाही गरिने प्रशासनले जनाएको छ। साथै म्याद गुज्रिएका भाइ मसला, अखाद्य वस्तु, रङ मिसाइएका मिष्टान परिकार लगायतका अस्वस्थ खाना र गुणस्तरहीन खाद्य वस्तुको बिक्री वितरण नगर्न समेत उद्योगी, व्यवसायी र व्यापारीहरूलाई प्रहरीले आग्रह गरेको छ। चाडपर्वको समयमा विभिन्न आपराधिक घटनाहरू हुने गर्दछन्। यो समयमा शान्ति सुरक्षा कायम गर्न जिल्ला ट्राफिक कार्यालयको सुरक्षा योजनाहरूका विषयमा आज हामीले जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक डीएसपी हेमप्रकाश चौधरीसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ कुराकानीको सम्पादित अंश।
जिल्ला प्रहरी कार्यालयको अपिलको सम्बन्धमा हामीले सादा पोसाकमा प्रहरी परिचालन गरेका छौँ र जति पनि हाम्रो 33वटा युनिट छ जिल्लाभित्र, हामीले प्रत्येक युनिटलाई स्थानीय तहमा गएर, ग्रामीण भेगमा गएर कोही यदि नयाँ नौलो मान्छे देखिन्छ, शङ्कास्पद व्यक्ति देखिन्छ भने प्रहरीमा खबर गर्नु भनेर उहाँहरूलाई अवेर गराएका छौँ। र त्यस्तो हामीले अस्ति भर्खर पनि 3जना यो केन्द्रीय कारागार काठमाडौँबाट फरार 3जना अभियुक्तलाई पक्राउ गरेको अवस्था छ र त्यस्तो शङ्कास्पद व्यक्ति भेटिएमा उहाँहरूले हामीलाई खबर गर्नुहुन्छ, प्रहरीमा 100 नम्बरमा कल गर्नुहुन्छ र हामीले चाहिँ त्यही अनुसार तत्कालै राइट टाइममा रेस्पोन्स गर्छौँ। यात्रा गर्ने यात्रुहरूको सहायताको लागि हामीले उहाँहरूलाई आइपर्ने कठिनाइको लागि त्यहाँ प्रहरी स्ट्यान्ड बाई रहन्छ र उहाँहरूलाई केही समस्या पर्यो कि भनेर हामी उहाँहरूसँग पनि सोध्छौँ, जस्तै चर्को भाडा लिने कुराहरू, त्यसै गरी उहाँहरूलाई कुनै कसैले ह्यारेसमेन्ट गर्यो कि भन्ने कुराहरू, त्यो सम्बन्धमा हामी प्रत्यक्ष त्यहाँ टोली खटिन्छ र उहाँहरूसँग सबै कुराहरू सोधिसकेपछि त्यस्तो केही लागेन भने उहाँहरूलाई सहयोगको लागि धन्यवाद भनेर हामी त्यो एउटा विशेष अभियान चालेका छौँ। त्यसै गरी जिल्लाभित्र हाम्रो दैनिक 12वटा चेक पोइन्ट हुन्छ। यसमा चाहिँ सवारी साधन रोकेर हामीले ओभरलोडेड छ कि अथवा क्षमताभन्दा बढी अहिले दसैँ तिहारको मौकामा घर जाने यात्रुहरूलाई समस्या नपरोस् र कुनै क्याजुअलिटी एक्सिडेन्टहरू नहोस् भन्ने हिसाबले चेक पोइन्ट पनि राखेका हुन्छौँ र उहाँहरूलाई त्यो सवारी साधनलाई चेक जाँच गर्छौँ। र त्यसै गरी दूरदराज र यो सहर एरियालाई, सिटी एरियालाई मध्यनजर गरेर हाम्रो जिल्लाभित्र दैनिक 70वटाको सङ्ख्यामा फुट पेट्रोल पनि निस्किन्छ। यसमा चाहिँ ग्रामीण दूरदराज एरिया, त्यसै गरी बढी आर्थिक कारोबार हुने जस्तै भिडभाड हुने ठाउँहरू, त्यसै गरी वित्तीय बैङ्क संस्थाहरू रहेका क्षेत्रहरू, सुनचाँदी पसल भएका क्षेत्रहरूलाई चाहिँ बढी फोकस गर्छौँ। जिल्ला प्रहरी कार्यालय पाल्पाभित्र चाहिँ हाम्रो 4-5वटा चाहिँ मोबाइल पेट्रोल पनि निस्किन्छ। यसरी समग्र जिल्लाको सुरक्षा व्यवस्था मिलाइएको छ।
हिन्दू नेपालीहरूको दोस्रो ठूलो पर्व तिहार एवं दीपावलीमा मनोरञ्जनका लागि पटका, भैचम्पा, अतिसबाजी, झिलिमिली बत्ती, दियोदेखि देउसी भैलो खेल्दै गर्दा नागरिकले के कुरामा सतर्कता अपनाउन जरुरी होला भनेर आज हामीले पाल्पाकै केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
तिहारको अथवा देउसिरे भैलो अथवा खानपिनका आफ्नै परम्परागत संस्कार संस्कृति छन्। खास गरी गाई पूजा, गोवर्धन पूजादेखि लिएर कुकुर अथवा काग पूजादेखि लिएर भाइ पूजासम्मका अथवा दिदी भाइका सम्बन्धका कुराहरूलाई तिहारले प्रतिबिम्बित गरेको छ। त्यसैले तिहार आफ्नो मौलिकतामा यसलाई जुन संरक्षण गर्दै अगाडि बढ्नु हामी सबैको कर्तव्य पनि हो।
दोस्रो पिँढीलाई पनि हामीले चाहिँ के हो भन्दाखेरि सचेत गराउनु पर्ने चाहिँ अवस्था चाहिँ छ। त्यो अनुसारले चाहिँ हामीले चाहिँ गऱ्यौँ भने एउटा संस्कृति जोगाउनु चाहिँ हाम्रो ठुलो गौरवको कुरा पनि चाहिँ हो। हामीले चाहिँ संस्कृति चाहिँ जोगाउनुपर्छ र जोगाउनका लागि फेरि भड्किला कुराहरू चाहिँ लिएर आएर पटक्का पड्काउनेदेखि लिएर दुनियाँ साराहरू जसले गर्दाखेरि आर्थिक रूपमा पनि चाहिँ एउटा चाहिँ बोझ हुने र चोटपटकबाट चाहिँ विभिन्न किसिमका अङ्गहरूमा पनि चाहिँ अप्ठ्यारो, आँखा विशेष रूपले चाहिँ आँखाहरूमा चाहिँ अप्ठ्यारो पर्ने चाहिँ हुनसक्छ, अन्ध हुने सम्भावना पनि चाहिँ देखिन्छ। त्यसको साथसाथै हामीले चाहिँ अहिले के देखिएको छ भन्दाखेरि यो जुवा खेल्ने चाहिँ काम चाहिँ राम्रो होइन, जसले चाहिँ के हुन्छ भन्दाखेरि हाम्रा विगतका कुराहरूलाई पनि चाहिँ हामीले लिएर हेर्दाखेरि जुवाले गर्दाखेरि घरबार चाहिँ विहीन भएको अवस्था पनि चाहिँ छ।
दीपावली विगतको समयमा भन्दा वर्तमान समयमा अलि बढी टडक भडक, अलि बढी देखासेखी हो कि भन्ने जस्तो भएको हुँदाखेरि यो अहिलेको दीपावलीसहित मनाउँदाखेरि यहाँहरूले टडक भडक नगरिकन, जुवा तास नखेलिकन, मौलिकता अनुसार पुरानै मौलिक अनुसार चाहिँ देउसी भैलो खेलेर परिवारसँग सँगै बसेर मनाउँदाखेरि राम्रो हुन्छ कि।
तिहार भन्नु न सर्वश्रेष्ठ मानिन्छ हामीहरूले र यसमा जुवा तास खेलेर नचाहिने कार्य गर्नुभन्दा आफ्नो स्थितिमा रहेर जुन मान्ने चिजलाई मान्ने, यसलाई चाहिँ नि धेरै तडप बडप नगर्नु।
परम्परागत संस्कृतिभन्दा पनि बाहिर गएर अहिले उच्छृङ्खल तरिकाले अलि तडक भडक धेरै देखाउने किसिमले मनाइने गरिएको छ। यो उचित होइन, नराम्रो पक्ष हो यो। देउसी भैलो खेल्ने अनि दबाबमा दक्षिणाहरू धेरै उठाउने अनि मौलिक लोकगीत संस्कृतिहरूलाई बिर्सेर नयाँ आधुनिक बाजागाजाहरू अनि उच्छृङ्खल गीतहरूमा देउसी भैलो खेल्ने यस्ता परम्पराहरू चाहिँ विकसित भएको छ। यो राम्रो पक्ष होइन।
परापूर्वकालदेखि चाहिँ जुन के अरे मनाउँदै आइरहेका हामीहरूले छौँ र के भन्दाखेरि भने अब यो पर्वलाई अलि भड्किलो हिसाब किताबले खर्च नगरौँ, छोटो मिठो तरिकाबाट चाहिँ जुन मनाऔँ, तास जुवा सकभर चाहिँ नखेलौँ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ऐ हिमानी, असिन बर्खा ब्यालामा हतार हतार के कहर जाए टु?
ऐ राजन टु ने, मै त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बात हो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनेनक जिन्दगी थे कौन बेला का हुइता कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से जेबो ना।
ले बाई।
दूरीक यात्रा करना से आग मौसम के बारे में जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सडक र पुल निर्माणका लागि ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि अलपत्र पारिएका रुग्ण सडक ठेक्का तोड्ने प्रक्रियालाई सरकारले तीव्रता दिएको छ। सडक अन्तर्गत 258वटा ठेक्का रुग्ण रहेका छन्। ठेक्का तोड्न लागि सबै परियोजनामा ठेक्का तथा योजनाको पटक पटक म्याद थप भई तोकिएको अवधिमा समेत निर्माण कार्य सम्पन्न गर्नेतर्फ चासो नदेखाई निर्माण कार्य अधुरो तथा अलपत्र पारी निर्माण व्यवसायी लामो समयदेखि कार्यस्थलमा भौतिक रूपमा उपस्थित नभएको उल्लेख छ। सूचना प्रकाशित भएको 15 दिनभित्रमा सम्पन्न गर्न सक्ने संशोधित कार्यतालिका, स्रोत साधन परिचालनको भरपर्दो योजना, कार्य सम्पन्न गर्ने प्रतिबद्धता र ठेक्का नतोड्नुको कुनै मनासिब कारण भए सत्य तथ्य प्रमाण राखी स्पष्टीकरणसहित आधिकारिक व्यक्ति कार्यालयमा उपस्थित हुन सार्वजनिक आह्वान गरिएको छ। यो अवधिमा काम सुरु गर्ने तदारुकता नदेखाएमा कानून अनुसार ठेक्का सम्झौता अन्त्य गरी कालो सूचीमा राख्ने तथा कार्य सम्पादन जमानत, धरौटी बापतको रकम, पेस्की जमानत जफत र पेस्की रकमको 10% ब्याज असुल उपर गर्नुका साथै बाँकी काम गर्न लाग्ने खर्च सरकारी बाँकी सरह असुल उपर गर्नेतर्फ कारबाही अगाडि बढाइने उल्लेख गरिएको छ। नेपाली सेनाले देशका 62 महत्त्वपूर्ण संरचना तथा कारागारहरूमा सुरक्षा तैनात गरेको जनाएको छ। 50 कारागारसहित 3 विमानस्थल, 3 अदालत, 1 जिल्ला प्रशासन कार्यालय, आयल निगम, राष्ट्रिय परीक्षा बोर्ड, परीक्षा नियन्त्रण कार्यालय लगायत गरी 62 ठाउँमा सुरक्षा फौज तैनात रहेको सेनाले जनाएको छ। गएको भदौ 24 गते जेन्जी प्रदर्शनका क्रममा 61 जना भिआइपीको हवाई उद्धार गरिएको समेत नेपाली सेनाले जानकारी दिएको छ। जेन्जी आन्दोलन र उत्पन्न घटनाक्रमका बारेमा आज पत्रकार सम्मेलन गर्दै सेनाले यसबारे जानकारी गराएको हो। सेनाका युद्ध कार्य निर्देशक अनुपजङ थापाले आफूहरूको प्राथमिकता धनजनको सुरक्षा र राष्ट्रिय एकतामा रहेको बताउनु भएको छ। जेन्जी आन्दोलन र त्यसबाट उत्पन्न अवस्थाका कारण 76 जनाले ज्यान गुमाएका छन्। स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य बीमा गरेर नवीकरण नगरेका बीमित परिवारलाई अतिरिक्त शुल्क लिने व्यवस्था तत्कालका लागि स्थगन गरेको जनाएको छ। बीमा बोर्डको पछिल्लो निर्णय अनुसार अर्को सूचना नआएसम्मका लागि यसअघि नवीकरण नगरेकालाई अतिरिक्त शुल्क लिने व्यवस्था कार्यान्वयन नगर्न दर्ता सहयोगी तथा दर्ता अधिकारी सबैलाई निर्देशन भएको हो। बोर्डले पछिल्लो विकसित अवस्था तथा बोर्डलाई आवश्यक संरचना तयार गर्न थप समय लाग्ने भएकाले यो निर्णय तत्काल कार्यान्वयन नगर्न भनेको सूचना अधिकारी विकेश मल्लले बताउनु भएको छ। यो निर्णयसँगै स्वास्थ्य बीमा गरेर लामो समयदेखि नवीकरण नगरेकाहरूले अब नवीकरण गर्दा थप शुल्क तिर्नुपर्ने बाध्यता हटेको छ।
चालु आर्थिक वर्षको 3 महिना बित्न लाग्दा समेत 43वटा पालिकाले बजेट प्रस्तुत गर्न सकेका छैनन्। पालिकाले हरेक वर्ष असार 15 गतेभित्र बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार कोशी प्रदेशका 137 तहमध्ये 135वटा पालिकाले मात्र बजेट प्रस्तुत गरेका छन्। लुम्बिनी प्रदेश अन्तर्गत नवलपरासीको पालीनन्दन गाउँपालिका, रूपन्देहीको कोटेहीमाई गाउँपालिका, कपिलवस्तुको शुद्धोदन गाउँपालिका, दाङको तुलसीपुर उपमहानगरपालिकाले चालु आर्थिक वर्षको बजेट प्रस्तुत नगरेको मन्त्रालयको विवरणमा समावेश छ। कर्णाली प्रदेश अन्तर्गत सल्यानको छत्रेश्वरी गाउँपालिकाले बजेट प्रस्तुत गरेको छैन। मध्य प्रदेशका 136 पालिका मध्ये 102वटाले बजेट प्रस्तुत गरेका छन्। बागमती प्रदेशको धादिङ खनियावास गाउँपालिकाले बजेट प्रस्तुत गरेको छैन भने गण्डकी प्रदेशका सबै पालिकाहरूले बजेट प्रस्तुत गरेका छन्। सुदूरपश्चिम प्रदेशमा पनि सबै पालिकाहरूले बजेट प्रस्तुत गरेको तथ्याङ्कले देखाएको छ। मन्त्रालयको पोर्टल मार्फत सम्बन्धित पालिकाले प्रविष्ट गरेको विवरणका आधारमा कुल 94.29% पालिकाले बजेट प्रस्तुत गरेको पाइएको छ। धेरै पालिकामा राजनीतिक सहमति हुन नसक्दा बजेट प्रस्तुत हुन नसकेको बताइएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्ना यो गएर घर यो उजली जसी काम अन्त लाग्छ यी साडी।
बाख्राको एक मुठो भिमल काटु भने हौ रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यो। माइस इसाडा घर जाना त घरकी मध्ये भन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल ल्याएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पर्नु राम्रो हो। लामतुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त भौतै डर हुने रहेछ। नै जानु कोही अहिले।
है जन्जा साडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटिभि कोहलपुर।
तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपाल टेलिकम कर्णाली प्रादेशिक निर्देशनालय सुर्खेतले कर्णाली प्रदेशभर सञ्चार सेवाको पहुँच विस्तार गर्ने कार्य अघि बढाएको छ। नेपाल टेलिकम कर्णाली प्रादेशिक निर्देशनालय सुर्खेतका निर्देशक डाक्टर कमल लामिछानेले कर्णाली प्रदेशभर 4G तथा फाइबरनेट सेवाको पहुँच विस्तार गरिने बताउनु भएको छ। उहाँका अनुसार अहिलेसम्म कर्णालीका 37 पालिकामा सञ्चार सेवा विस्तार गरिएको छ। ग्रामीण क्षेत्रमा नेटवर्कको सुदृढीकरण र दुर्गम बस्तीमा सञ्चार सेवा पुर्याउने लक्ष्यका साथ काम भइरहेको उहाँले जानकारी दिनुभयो। कर्णाली प्रदेशका थप 50 पालिकामा सर्वेको काम भइरहेको उहाँको भनाइ छ। कोहलपुर सुर्खेत 132 केवी विद्युत प्रसारण लाइन सुर्खेत जडान हुनासाथ फाइबर नेट सेवा विस्तार गर्न सहज हुने कार्यालयको विश्वास छ। नेपालको एकमात्र घुमन्ते समुदाय राउटे पछिल्लो समय बाह्य आक्रमण र दुर्व्यवहारको घटनाले असुरक्षित बन्दै गएको छ। सुरक्षा अभाव र राज्यको बेवास्ताका बीच समुदाय अहिले आफ्नो अस्तित्व नै सङ्कटमा परेको देखिएको छ।
सुर्खेतको लेकबेसी नगरपालिका 9 को खाँडदेवी सामुदायिक वनमा राउटे समुदाय बसोबास गर्न थालेको 2 सातामै बस्तीमा असुरक्षाको नयाँ घटना घट्यो। मध्यरातमा एक बाह्य समुदायका युवाले राउटे युवतीमाथि बलात्कार प्रयास गरेपछि समुदायका युवाहरूले उनलाई नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाए। हाल आरोपीमाथि जबरजस्ती करणी उद्योगमा अनुसन्धान भइरहेको छ। यसअघि पनि राउटे महिलामाथि दुर्व्यवहार र यौनजन्य अपराधका घटना पटक पटक दोहोरिएका थिए। 2078 सालमा गुरुबाकोटमा भएको यौन दुर्व्यवहार प्रकरणमा दुई युवालाई अदालतले 7-7 वर्ष कैद सजाय दिएको थियो। त्यसपछि पनि राउटे महिलामाथि हुने दुर्व्यवहार रोकिएको छैन।
कहाँको मान्छे आयो कहाँको नै त्यो जत्तामा भनेपछि झौखन आयो र समातेर पठाइदिएको।
राति
राति।
त्यो मान्छे किन आएछ केही बुझ्नु भएको?
किन आयो, केटीसँग त आएको।
हाल राउटे समुदायमा करिब 40 घर परिवारमा 135 जनसङ्ख्या छन्। अधिकांश पुरुष र महिला दुवै मदिराको लतमा फँसेका छन्।
जसले समुदाय अझ कमजोर बनेको छ। सुरक्षा नहुँदा र कानुनी संरचना अभावमा उनीहरू निरन्तर जोखिममा परेका छन्।
उहाँहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ, आफ्नो रीतिरिवाज परम्परामा भइरहेको बेलामा बाहिरको मान्छेहरू आउने अनि अब मोबाइलमा भिडियोहरू बनाउने, उहाँहरूसँग बोल्ने, अब जिस्किने अथवा उहाँहरूलाई फकाएर जाँड रक्सी खान जाऊँ भन्ने त्यस्तो गर्ने भए हुनाले अलि समस्या चाहिँ भएको छ।
राष्ट्रिय मानव अधिकार आयोगले 2080 चैतमा सङ्घीय, प्रदेश र स्थानीय तहलाई राउटे समुदायको सुरक्षा र संरक्षणका लागि विशेष कानुनी व्यवस्था गर्न निर्देशन दिएको थियो। निर्देशनमा राउटे बस्ती नजिक घुम्ती प्रहरी चौकी स्थापना, मदिरा बिक्री वितरण रोक, खाम्ची भाषामा पाठ्यक्रम विकास र एकीकृत सेवा केन्द्र स्थापना जस्ता सिफारिस समावेश छन्। तर 2 वर्ष बित्दा पनि आयोगका निर्देशन कार्यान्वयन हुन सकेको छैन। मानबहादुर ओली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
जारी आइसिसी T20 Asia तथा इस्ट एसिया पेसिफिक छनौटको अन्तिम खेलमा नेपाल विजयी भएको छ। नेपाल अपराजित रहेर आइसिसी T20 विश्वकप एसिया तथा इस्ट पेसिफिक छनौटको उपाधि जितेको हो। शुक्रबार तथा आज अन्तिम खेलमा सामोआलाई 124 रनले हराउँदै नेपाल समूह चरणदेखि सुपर सिक्सका सबै खेल जितेर च्याम्पियन बनेको हो। नेपालले दिएको 212 रनको विशाल लक्ष्य पछ्याएको सामोआले 20 ओभरमा 7 विकेट गुमाएर 87 रन मात्र बनाउन सक्यो। यो सँगै नेपाल च्याम्पियन बनेको छ भने विश्वकपका लागि पनि यसअघि नै छनौट भइसकेको छ। सुनको मूल्य अहिलेसम्मकै उच्च भएको छ। आज सुनको मूल्य एकै दिन 7,100 रुपियाँले बढेर तोलाको 2,58,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको मूल्य तोलाको 2,50,900 रुपियाँ थियो। आज चाँदीको मूल्य पनि बढेको छ। चाँदीको मूल्य आज 75 रुपियाँले बढेर तोलाको 3,350 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य आज पनि अहिलेसम्मकै उच्च बिन्दुमा कारोबार भएको हो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपाल पछिल्लो समय पुष्प खेतीमा आत्मनिर्भर बन्दै पुष्प व्यवसायमा 8 अर्ब बढीको लगानी, 53,500 बढीलाई रोजगारीको अवसर। काम नगरी वर्षौंदेखि अलपत्र पारिएका रुग्ण सडक आयोजनाहरूको ठेक्का तोड्ने काम तीव्र, सडक अन्तर्गत 258वटा ठेक्का रुग्ण। कारागार, विमानस्थल, अदालतसहित देशका 62 ठाउँमा नेपाली सेनाको सुरक्षा तैनात, जनधनको सुरक्षा र राष्ट्रिय एकता प्राथमिकतामा। चालु आर्थिक वर्षको 3 महिना बित्दा समेत 43वटा पालिकाले बजेट ल्याउन सकेनन्, राजनैतिक सहमति हुन नसक्दा बजेट प्रस्तुतिमा ढिलाइ। र डिजिटल कर्णालीका रूपमा विकास गर्न प्रदेशका ग्रामीण भेगमा सञ्चार सेवाको विस्तार गरिँदै डोल्पा र हुम्लामा यही वर्ष 4G सेवा सञ्चालन गर्ने तयारी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।